भारतको सिक्किममा 20 वर्षसम्म अनवरत मुख्यमन्त्रीका रूपमा रहनुभएका, नेपाली भाषा र साहित्य अनि संस्कृति र दर्शनका क्षेत्रमा अत्यन्त अद्वितीय योगदान पुर्याउनुभएका, सदैव नेपाली भाषालाई नेपाली साहित्यलाई माया गर्नुभएका, नेपालीपन, नेपाली जाति, नेपाली संस्कृतिलाई मन वचन कर्ममा सधैँ बोकेर हिँड्नुभएका माननीय पवन चाम्लिङज्यूको स्वागतमा यस कार्यक्रमको आयोजना गरिएको हुनाले म पहिले उहाँका बारेमा थोरै केही शब्द राख्न चाहन्छु। उहाँको जन्म विक्रम सम्वत 2007 साल असोज 7 गते, तदनुसार सन् 1950 सेप्टेम्बर 22 तारिकमा सिक्किमको याङगाङ भन्ने गाउँमा भएको हो। पछिमा त्यस गाउँको ग्राम पञ्चायत भनिन्छ त्यहाँ, अहिले पनि सायद त्यही होला नाम चाहिँ, त्यसको अध्यक्ष पनि हुनुभयो। उहाँ साधारण किसान परिवारमा जन्मिनुभयो। उहाँकी आमा आशारानी चाम्लिङ र पिता आशबहादुर चाम्लिङको उहाँ जेठो छोराका रूपमा जन्मिनु भएको थियो। डिप्लोमा इन कोअपरेटिभमा औपचारिक शिक्षा आर्जन गर्नुभएका पवन चाम्लिङले जति पनि अरू क्षेत्रको ज्ञान आर्जन गर्नुभएको छ त्यो भनेको उहाँको स्वाध्यायनबाट प्राप्त गर्नुभएको ज्ञान हो भन्ने मलाई लाग्दछ। उहाँले आफ्नो जीवनलाई साहित्यमा र राजनीतिमा बराबर ढङ्गले महत्त्व दिँदै लगानी गर्नुभएको छ र उहाँको जीवन साहित्य र राजनीतिको त्यो दुईटै यो क्षेत्रको पर्यायका रूपमा रहेको छ। प्रारम्भमा कृषि, पशुपालन, त्यसपछि कसैनीको ठेकेदारी, त्यो निर्माण ठेकेदारी अनि सहकारी आन्दोलनमा सक्रियता र 1973मा भएको एक व्यक्ति एक भोटको मागसहितको आन्दोलनमा उहाँले नेतृत्वदायी भूमिका खेल्नुभयो र त्यसैबाट उहाँले गतिशील, परिवर्तनकामी, विकासप्रिय युवा नेताका रूपमा राजनीतिमा प्रवेश गर्नुभयो। 23 वर्षको कलिलो उमेरमै राजनीतिमा प्रवेश गरेर पनि साहित्यलाई उहाँले कहिल्यै छोड्नु भएन। मैले अघि जुन कविता यहाँहरूलाई सुनाएँ त्यो वीरहरू नामक कविता उहाँले 17 वर्षको उमेरमा विशेष गरेर सन् 1967 को कञ्चनजङ्घा पत्रिकामा त्यो कविता प्रकाशन गर्नुभएको थियो। यसरी राजनीतिका साथसाथै साहित्य सिर्जना, प्रकाशन मात्र होइन, साहित्य सङ्गठनलाई समेत उहाँले त्यत्तिकै महत्त्व दिनुभयो, त्यत्तिकै गतिशील रूपमा आफूलाई सक्रिय तुल्याउनु भयो। सन् 1977मा स्थापित निर्माण प्रकाशन यसको एउटा जीवन्त उदाहरण भन्ने मलाई लाग्छ, जुन प्रकाशनबाट पारिजातका रचनाहरू, सङ्कलित रचनाहरू 7 भागमा उहाँले प्रकाशन गर्नुभयो। अनि 1973मै उहाँ सिक्किम प्रजातन्त्र काङ्ग्रेसको संस्थापक सदस्य रहनुभयो र त्यसको उपाध्यक्ष पनि रहनुभयो। 1975 मई 16 तारिकका दिन भारतीय गणतन्त्रको 22औं राज्यका रूपमा भारतमा सिक्किमको विलयपछि उहाँ प्रान्तीय राजनीतिमा सधैँ प्रभाव र चर्चामा रहनुभयो। पछि सन् 1982मा याङगाङ ग्राम पञ्चायतको अध्यक्ष र नरबहादुर भण्डारीले नेतृत्व गर्नुभएको सिक्किम सङ्ग्राम परिषदमा आबद्ध रहनुभयो। 1985मा विधानसभा सदस्य र सूचना एवं त्यसपछि सूचना एवं जनसम्पर्क विभाग तथा उद्योग मन्त्री रहनुभयो। नरबहादुर भण्डारीसित उहाँको वैचारिक मतभेद देखा परेपछि उहाँले त्यो मन्त्री पदबाट भनौँ न उहाँ बाहिर निस्कनुभयो, तर उहाँले कहिल्यै हरेस खानु भएन। बरु चरा त्यो मन्त्री पदबाट बाहिर निस्कँदाखेरि उहाँले चरा शीर्षकको कविता लेख्नुभयो। त्यो चरा शीर्षकको कवितामा आफूलाई चरासँग तुलना गर्दै उहाँले भन्नुभएको छ, जसले नौलो स्वाधीनता पाएको छ, जसको उडान अनन्त आकाशतिर लक्षित छ, सूर्यलाई समाउन जाने पौराणिक आख्यानको जुरेली जस्तै भनेर त्यो चरा शीर्षकको कवितामा आफ्नो जीवनलाई बिम्बित गरेर उहाँले त्यो राजनीतिक अनुभूतिलाई कवितामा अत्यन्त जीवन्त ढङ्गले, सशक्त ढङ्गले उतार्नुभयो। सन् 1993 मार्च 4मा सिक्किम प्रजातान्त्रिक मोर्चा, सिक्किम डेमोक्रेटिक फ्रन्ट भन्ने पार्टी खोल्नुभयो। जनता राजमा जनतै राजा, उहाँको यो उद्घोष थियो पार्टीको। यही उद्घोषसहित उहाँले यो सिक्किम प्रजातान्त्रिक मोर्चा, सिक्किम डेमोक्रेटिक फ्रन्टको नेतृत्व गर्नुभयो र 1993 पछिका 4-5 वर्ष उहाँका लागि अत्यन्त कठिन र सङ्घर्षमय रहे। तर पनि ती वर्षहरूलाई उहाँले चुनौतीका मात्र चुनौतीका रूपमा मात्रै लिनु भएन, जनतासँग नजिकिने, उनीहरूको पीर मर्का र आवश्यकता बुझ्ने, तदनुरूपका नीति योजना र कार्यक्रमहरूको तर्जुमा गर्नका लागि पृष्ठाधारका रूपमा उहाँले त्यसलाई ग्रहण गर्नुभयो। परिणामस्वरूप उहाँको त्यही सङ्घर्षको परिणामले 1999 को विधानसभा चुनावमा उहाँको दलको विजय भयो। उहाँ प्रथम पटक सिक्किमको मुख्यमन्त्री हुनुभयो। त्यसपछि 2004, 2009, 2014मा बहुमतसहित मुख्यमन्त्री निर्वाचित हुनुभयो। 2015मा उहाँको पार्टीमा केही अर्को पार्टीका विधायकहरू प्रवेश गरेपछि त्यो सरकार पुनर्गठन भएर उहाँ 2015मा सन् 2015मा फेरि मुख्यमन्त्रीमा निर्वाचित हुनुभयो। यसरी 5 पटक जम्मा 20 वर्ष मुख्यमन्त्री, 20 वर्षमा पाँच पटक उहाँले मुख्यमन्त्रीको शपथ ग्रहण गर्नुभयो। यसरी सन् 1999देखि 2019सम्म 20 वर्ष मुख्यमन्त्री अनि त्योभन्दा बढी लगभग 3 दशक चाहिँ भारतीय विधानसभाको सदस्य अनि राज्यमा यो भारतीय राज्यहरूमा सबभन्दा लामो मुख्यमन्त्री हुने ज्योति बसु हुनुहुन्थ्यो। तर ज्योति बसुलाई समेत उहाँले उछालेर पश्चिम बङ्गालको ज्योति बसु सबभन्दा लामो लगातार मुख्यमन्त्री हुने व्यक्ति हुनुहुन्थ्यो। तर उहाँले त्यो कीर्तिमानी, ज्योति बसुको कीर्तिमानीलाई समेत उहाँले चाहिँ तोड्नु भएको छ र सबैभन्दा बढी पटक मुख्यमन्त्री चाहिँ हुने सौभाग्य प्राप्त गर्नुभएको छ। र उहाँ मुख्यमन्त्री भइसकेपछि उहाँ भारतको विधानसभामा प्रवेश गरिसकेपछि तपाईँलाई एउटा उदाहरण चाहिँ म भन्न चाहन्छु। नरबहादुर भण्डारीसँग मतभेद भइसकेपछि उहाँले सिक्किमको सदनमा एकचोटि दिउँसै मैनबत्ती बालेर घुम्नु भएछ। कुना कुनामा मैनबत्ती बालेर घुम्नु भएछ। यो के चाहिँ गरेको होला पवन चाम्लिङले भन्दै जाँदा त पछि मैले प्रजातन्त्रको खोजी गरेको हुँ, कहाँ छ खै प्रजातन्त्र, दिउँसै बत्ती बालेर म खोजिरहेको छु। त्यो उहाँको प्रस्तुति यद्यपि त्यो राजनीतिक उद्देश्यले गरिएको थियो, तर त्यो आफैमा एउटा बिम्बात्मक थियो, कवितात्मक थियो भन्ने मलाई लाग्छ। त्यो प्रतिभा पवन चाम्लिङमा रहेको थियो। त्यसैले उहाँले राजनीति गरे पनि सिक्किमलाई, सिक्किमको अर्थतन्त्रलाई, सिक्किमको समाजलाई, सिक्किमकै जनतामा त्यो लोकतान्त्रिक संस्कृतिको निर्माण गर्ने कुरामा उहाँले जुन योगदान गर्नुभयो त्यो भनेको संस्कृति र राजनीतिका बीचको अन्तर्घुलनको परिणाम हो भन्ने मलाई लाग्छ। त्यस मामलामा उहाँले राजनीतिलाई संस्कृतिभन्दा बेगर कहिले राख्नु भएन अनि संस्कृतिलाई पनि राजनीतिभन्दा टाढा राख्नु भएन, संस्कृति र राजनीतिलाई जोडेर सँगसँगै लानुभयो, जसका कारणले राजनीतिमा अनवरत नेतृत्वमा रहे पनि साहित्य उहाँको रुचिको विषय, उहाँबाट कहिल्यै साहित्य उपेक्षित भएन, कहिल्यै साहित्य बाहिर रहेन। उहाँले त्यो वीरको परिचय कविताबाट सिर्जना प्रारम्भ गर्नुभएपछि अन्तहीन सपना मेरो विपना भन्ने कविता सङ्ग्रह 1985मा, प्रारम्भिक कविताहरू कविता सङ्ग्रह 1991मा, म को हुँ कविता सङ्ग्रह 1993मा, अनि प्रतिवाद राजनीतिक आलेख सङ्ग्रह 1993मा, प्रजातान्त्रिक आन्दोलनको आत्मसङ्घर्ष यो राजनीतिक आलेख 2003मा, मेरो सपनाको सिक्किम 10 खण्डमा प्रकाशित यो भाषणहरूको सङ्ग्रह यो 2004देखि प्रकाशन प्रारम्भ भएको छ र यस्ता अनेकौं पुस्तकहरू उहाँले प्रकाशन गर्नुभएको छ। यसरी पवन चाम्लिङ एकजना नेताका रूपमा मात्र होइन, रूपान्तरणकारी चाहिँ नेताका रूपमा, सङ्घर्षशील नेताका रूपमा मात्र होइन, सांस्कृतिक रूपान्तरणकारी, साहित्यलाई माया गर्ने, साहित्य पनि नेपाली साहित्यलाई, नेपाली संस्कृतिलाई माया गर्ने नेताका रूपमा स्थापित हुनुहुन्छ। र उहाँ भारतको सिक्किमको मुख्यमन्त्री भए पनि संसारभरि छरिएर रहेका नेपालमा बस्ने नेपालीदेखि लिएर विश्वभरि छरिएर रहेका तमाम नेपालीहरूको चाहिँ भाषा, साहित्य, संस्कृतिको सहयात्री, उत्प्रेरक पनि हुनुहुन्छ भन्ने मलाई लाग्दछ। उहाँका बारेमा, उहाँका योगदानलाई लिएर, उहाँलाई नायक बनाएर योगेन्द्र बालीद्वारा यो पवन चाम्लिङ अटल योद्धा नामक पुस्तक 2006मा छापिएको छ। सुरुमा अङ्ग्रेजीमा लेखिएको त्यो पुस्तक पछि नेपालीमा अनुदित भएको हो। अघि हाम्रा उद्घोषक शशि प्राज्ञ सभा सदस्य शशि लुङले भने जस्तै उहाँका हजारौँ जुनीसम्म तिमीलाई जस्तो चर्चित लोकप्रिय गीतहरूका साथै थुप्रै गीतहरू रेकर्ड भएका छन्। नेपालमा अहिले पनि हाम्रा सञ्चार माध्यमहरूमा ती गीतहरू बजिरहेका छन्। भारतीय श्रोताका बीचमा ती, नेपाली श्रोताका बीचमा ती गीतहरू लोकप्रिय छन्। विश्वभरि छरिएर रहेका डायस्पोरिक नेपाली श्रोताका बीचमा ती गीतहरू लोकप्रिय छन्। उहाँले यसरी राजनीति र साहित्य सिर्जना मात्र होइन, सम्पादन पनि गर्नुभएको छ। निर्माण, नवज्योति, प्रजातन्त्र, हाम्रो पहाड लगायतका थुप्रै पत्र पत्रिकाहरूको सम्पादन गर्नुभएको छ। यसरी साहित्यका क्षेत्रमा, राजनीतिका क्षेत्रमा र सिक्किमको अर्थतन्त्रलाई, सिक्किमको समाजलाई अत्यन्त समुन्नत बनाउने, समृद्ध बनाउने, आरक्षणको व्यवस्था गर्ने, महिलाहरूका लागि अहिले हेर्नु स्वास्थ्य, शिक्षा र रोजगारीमा उहाँले अधिकतम सुनिश्चितता चाहिँ प्रदान गर्नुभएको छ सिक्किमका जनतालाई। यो भनेको महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्छ। यसैका लागि उहाँले फेरि पुरस्कार पाउनु भएको छ। चिन्तन पुरस्कार 1987, भारत शिरोमणि सम्मान 1998 यो उपाधि पनि हो। डाक्टर अफ फिलोसफी यो अनोरिस काउसा उपाधि सिक्किम मणिपाल विश्वविद्यालयबाट पनि उहाँले प्राप्त गर्नुभएको छ। यो मानार्थ विद्यावारिधि हो। त्यस्तै गरेर डाक्टर अफ लिटरेचर डिलिट मानार्थ महाविद्यावारिधि पनि उहाँले इक्फाई विश्वविद्यालयबाट प्राप्त गर्नुभएको छ। त्यस्तै गरेर देशभगत विश्वविद्यालय पन्जाबबाट उहाँले डाक्टर अफ लिटरेचर यो मानार्थ महाविद्यावारिधिको उपाधि पनि प्राप्त गर्नुभएको छ। 2010 को भानु पुरस्कार प्राप्त गर्नुभएको छ। अनि 2016 को युग कवि सिद्धिचरण श्रेष्ठ पुरस्कार प्राप्त गर्नुभएको छ। र यी तमाम मैले चाहिँ प्रतिनिधिमूलक ढङ्गले मात्रै उहाँको कुरा गरेका हुँ। यस्ता तमाम सम्मानहरू उहाँले प्राप्त गर्नुभएको छ। र अहिले पनि भारतको विधानसभा, सिक्किमको विधानसभामा रहेर उहाँले त्यहाँका जनताको पक्षमा आवाज बुलन्द गर्दै आउनुभएको छ। यस्ता भारतमा रहेर भनौँ न पितृभूमि नेपालले हिजो अस्ति पनि उहाँले बोल्दाखेरि भन्नुभएको छ, नेपाल पितृभूमि रहनुभएका एकजना नेपालका पुर्ख्यौली पिता र माताका सन्तान जसले भारतको सिक्किममा रहेर पनि नेपाली भाषा साहित्य संस्कृतिको विकासमा, सम्वर्धनमा, संरक्षणमा, समुन्नयनमा विशिष्ट योगदान पुर्याउनु भएको छ। यस्ता योद्धालाई स्वप्नदर्शी अथक सङ्घर्षशील योद्धा, सिक्किमेली जनताका गरिबी, भोग, रोग र शोकका मुक्तिकर्ता, विकास र समृद्धिका दाता अनि साँच्चीकै जननेता पवन चाम्लिङलाई हामीले नेपाल प्रज्ञा प्रतिष्ठानको यस देवकोटा सभा कक्षमा स्वागत गर्न पाउँदा हामीलाई अत्यन्तै गौरवको अनुभूति भएको छ। हामी हर्षले गदगद भएका छौँ। यस्ता बहुआयामिक व्यक्तित्वका धनी जनपक्षीय स्रष्टा, नेपाली भाषा साहित्यका कुशल शिल्पी, प्रेमी व्यक्तित्वलाई म नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट यस देवकोटा सभा कक्षमा हार्दिक स्वागत अभिनन्दन गर्दछु। र उहाँलाई मैले अघि नै भने, हाम्रा मुटु भिन्न, धड्कन एउटै, एउटै उहाँभित्रको मुटुको धड्कन र हामीले हाम्रो मुटुमा मुटुको धड्कन एउटै छ। त्यस कारणले हाम्रा संवेदना मिलेका छन्, हाम्रा भावना मिलेका छन् र त्यही कारणले हामीलाई यसरी पटक पटक यस्तो कार्यक्रम जुरिरहन्छ। सिक्किममा उहाँले नेपाली थुप्रै स्रष्टाहरूलाई, वरिष्ठ लेखकहरूलाई बोलाएर सम्मान गर्ने गर्नुभएको छ, माया दिनुभएको छ, नेपाली साहित्यलाई अत्यन्तै प्रेम गर्ने गर्नुभएको छ। र नेपाल आउँदा उहाँलाई पनि यसरी न्यानो उहाँसँग बसेर न्यानो साटासाट गर्न पाउँदा, अनुभूति साटासाट गर्न पाउँदा हामीलाई पनि अत्यन्तै प्रसन्नताको अनुभूति हुन्छ। त्यही अनुभूति आज हामीले उहाँसँग यो सेयर गर्नका लागि यस कार्यक्रममा आयोजना गरिएको हो।